अब हामी आज मूलवासी दिवस मनायौँ। संसारमा मूलवासी दिवस मनाएछन्। यसलाई 9 अगस्त इन्डिजिनियस डे भनेर मनाइन्छ। यो कहिलेबाट सुरु भयो भन्दाखेरि 1994बाट चाहिँ सुरु भएको थियो। अब यसको बारेमा लामो जाँदिनँ म, बिच बिचमा जान्छु। अलिकति अघि स्वागत भाषण गर्ने सरले पनि रिगोबेर्ता मिन्चुको कुरा ल्याउनु भएको थियो, त्यसलाई अलिकति छुनै पर्छ। किनभने रिगोबेर्ता मिन्चु भन्ने मानिस भनेको उहाँ एउटा महिला हो, उहाँ ग्वाटेमालाको हो। उहाँको जन्म 1958 सालमा भएको थियो। उहाँ 21 वर्ष पुगेको थियो। ताकि तपाईँको चाहिँ नि तपाईँको 1981 सालमा चाहिँ उहाँको देशमा एउटा उग्रवादीहरूले चाहिँ आतङ्क मचाएको थियो। त्यो उग्रवादी कसरी हुन्छ भन्दाखेरिमा कि त धर्म धर्मको युद्ध हुन्छ कि त भने जातिको युद्ध हुन्छ। त्यसैले गर्दाखेरि त्यहाँ जातिको युद्ध भएको थियो। त्यसले गर्दाखेरि त्यहाँ एक दिन त्यो उग्रवादीहरूले आतङ्क गर्न आउँदाखेरि उसको घरमा भाइ, आमा, बाबा, आफू चारजना थिए। तर उहाँले उग्रवादीभित्र पस्ने बित्तिकैमा उहाँ झ्यालबाट चाहिँ फाल उठ्नुभयो र एउटा सानो घर, त्यो झ्यालको घरको पछाडि एउटा रुख रहेछ, सानो एउटा चाहिँ झ्याङ्गका रुख रहेछ, त्यहाँ अल्झिएर उहाँ बस्नुभयो। उहाँ चुप्पै लाग्नुभयो, 21 वर्षको थियो। तर उहाँको भाइ र आमा बाबालाई उग्रवादीले सिध्याइदियो, मारिसकेको थियो। त्यसैले गर्दाखेरि उहाँले भोलिपल्ट एक्लै छ, गाउँमा साथीहरू पनि धेरै मरिसकेका छ। झन्डै त्यो समयमा 2 लाख मान्छेहरू मरेको थियो। ठुलो तपाईँको गृहयुद्ध चलेको थियो। त्यसैले गर्दाखेरि उहाँले त्यो घटनाहरू हेरेर उहाँले महिलाहरूको अधिकारको बारेमा लेख्नुभयो, लेबरहरूको बारेमा लेख्नुभयो, मूलवासीहरूको अधिकारको बारेमा उहाँले एउटा किताब लेख्नुभयो। त्यो किताबको नाम पनि रिगोबेर्ता मिन्चु आफ्नै नामबाट नै लेख्नुभएको थियो। र त्यो किताब लेखेर फैलाउनु भयो, सारा चाहिँ नि संसारभरि फैल्यो, विशेष गरेर त युरोप कन्ट्रीमा धेरै फैल्यो र आफ्नो भाषाबाट लेखेर पनि इङ्ग्लिसबाट ट्रान्सलेसन गरेर धेरैले पढ्नुभयो। र एकैचोटि त्यो झन्डै तपाईँको चाहिँ 89मा मात्रै निकै चाहिँ चर्चामा आइसकेपछि उहाँको नाम भयो। त्यसले गर्दाखेरि उहाँलाई विश्व मानव अधिकारले होइन, विश्व मानव अधिकारले अथवा तपाईँ युनाइटेड नेसनले उहाँलाई एउटा पुरस्कारको बन्दोबस्त गरे र उहाँलाई एउटा नोबेल पुरस्कार गोल्ड मेडल पनि पाइयो। त्यो चाहिँ 1989को कुरो या 92को कुरा हो। 92मा चाहिँ 89मा उहाँलाई घोषित गरे। 92मा तपाईँको उहाँलाई जेनेभा कन्भेन्सन अन्तर्गतमा उहाँलाई के अरे गोल्ड मेडल दिए र उहाँलाई चाहिँ तपाईँको विश्वको महिलाहरूको बारेमा चाहिँ एकदम प्रमुख अनि पहिलो महिलाको आवाज उठाउने, मूलवासीको आवाज उठाउनेमा घोषित गरे। र उहाँले उठाएको आवाजबाट नै बल्ल तपाईँको चाहिँ ILO 169 Geneva कन्भेन्सनको जुन विधान छ त्यो आधारलाई मानिकन हामी विश्वका मूलवासीहरूलाई पनि इन्डिजिनियस भनेर हामीलाई घोषित गरेको छ। र इन्डिजिनियस पिपल अफ नेपाल भनेर हामीलाई घोषित गरेको 1993मा हो। 1993को अनि अस्ट्रेलियाको भेनामा प्रथम मूलवासीहरूको भेला भएको थियो। अनि झन्डै 96 राष्ट्रका मूलवासीहरू भेला भएको कारणले अनि त्यहाँ नै हामीलाई चाहिँ मूलवासीहरू भनेर नेपालमा पनि मूलवासी छन् कि छैनन् भन्दाखेरि नेपालमा पनि मूलवासी छन् भनेर चाहिँ नै भन्न गए। अनि नेपालबाट को को गए हो भन्दाखेरि त्यो नेपालमा चाहिँ 2050 साल हो, विश्वमा चाहिँ नि 1900 सन् चाहिँ 1993 हो है त। त्यसले गर्दा यहाँले हिसाब गर्नुपर्छ, 1993 भनेको नेपालको चाहिँ 2050 हो होइन। किनभने नेपाल यो विक्रम सम्वत र यो सन् चाहिँ 57 वर्षले फरक छ। यहाँहरूले योलाई एकदम अध्ययन गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि 1993मा विश्व मूलवासीहरूले अब चाहिँ प्रत्येक सालको 9 अगस्तमा अनि आफ्नो इन्डिजिनियस डे मनाउनु पाउने छ भनेर घोषित गरे। जेनेभा कन्भेन्सनले घोषित गर्यो।
1993मा हो, 1993 घोषित गर्यो अस्ट्रेलियाको भेनामा। त्यहाँ चाहिँ नेपालबाट गिरिजा प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री थियो, जुन चाहिँ 46 सालको अनि बहुदलीय व्यवस्थाको प्रथम प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। उहाँले प्रतिनिधित्व गर्न जानुभएको थियो। उहाँको साथमा अनि डाक्टर हर्क गुरुङ जानुभएको थियो र उहाँको साथमा झन्डै 6-7 जना गएको थिए के अरे। र नेपालमा इन्डिजिनियस छन् भनेर गिरिजा प्रसाद कोइरालाले पेश गर्नुभयो। र कति छन् भन्दाखेरि उहाँले झन्डै 16-17 हजार छन् भनेर पनि भनेको छ। अब त्यो कुन आधारले भन्यो। र इन्डिजिनियसको मिनिङ के त नेपाली भाषामा भन्दाखेरि आदिवासी भनेर भन्नुभएको छ है त। हो, त्यसले गर्दाखेरि हाम्रो मूलवासीका अनुहारहरू ढकधर भएर पनि आदिवासी भन्नु र मूलवासी भन्नेमा उहाँहरूले त्यो केलाउन सक्नु भएन। किनभने आदिवासी भन्ने शब्द चाहिँ इन्डियाको शब्द हो, इन्डियाबाट आएकै हो। इन्डियाबाट आएको कुरा नै नेपालमा धेरै तपाईँको चाहिँ पास हुन्छ। धेरै इन्डियाबाट आएको चिजलाई नै यहाँ कार्यान्वयन गरेको कारणले आदिवासी जनजाति भन्ने शब्द इन्डियाबाट आएको हो। र आदिवासी भनेको संस्कृतिमा चाहिँ नि आदिमकाल भन्ने पनि हुन्छ, आदिमकालबाट चाहिँ बसेको भन्ने हुन्छ, तर मूलवासी भन्ने हुँदैन। यहाँहरूले चाहिँ अध्ययन गर्नुहोला। त्यसले गर्दाखेरिमा आदिवासी भनेर चाहिँ भनिदियो। उहाँ अन्तर्राष्ट्रियले पनि इन्डिजिनियस मिनिङ आदिवासी नै भनेर राखे होइन। र इन्डियाले चाहिँ के गर्यो भने आदिवासी मूल निवासी भनेर दियो। त्यसैले गर्दाखेरिमा भिन्नता यहाँनिर छ कि तपाईँको चाहिँ अहिले हेर्नुभयो भने के अरे गुगलमा गएर चाहिँ इन डट गरी हेर्नुभयो भने इन्डिजिनियस मिनिङ इन्डिया भन्यो भने आदिवासी मूल निवासी भनेर आउँछ भने नेपालमा नेपालीबाट चाहिँ तपाईँ इन्डिजिनियस मिनिङ नेपाल भन्यो भने आदिवासी जनजाति भनेर आउँछ। किनभने यो गल्ती छ यहाँ। त्यसैले गर्दाखेरि हामीले चाहिँ नि आदिवासी जनजाति होइन, हामी चाहिँ नि इन्डिजिनियस मिनिङ उत्पत्ति हुन्छ होइन, तपाईँको चाहिँ नेटिभ भन्ने हुन्छ इङ्ग्लिसमा नै। त्यसैले गर्दाखेरिमा ओरिजिनल भन्ने हुन्छ, त्यसलाई नै हामीले मूलवासी भन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आज हामीले मूलवासी मान्यौँ। तर नेपाल अधिराज्यमा धेरै जिल्लामा जनजाति आदिवासी दिवस मान्दैछन्। र पहिला मैले पनि मानेको हो। 2055 सालमा मेरो आफ्नै चाहिँ परिचय भन्यो भने म 2055 सालमा राप्ती अञ्चलमा नै भनौँ न तपाईँको दाङमा नै प्रथम जनजाति महासङ्घको अध्यक्ष मैले गरेको थिएँ। मेरो चाहिँ सचिव चौगटवीर चौधरी हुनुहुन्थ्यो। अहिले कतै आउनु भएको छ भने यहाँले आउनुहोला, यहाँले पनि यहाँ आसन गर्न पाउनुहुनेछ। हामीले चिठी दिएका थियौँ। त्यो बेलाको सल्लाहकार हाम्रो हितबहादुर थापा मगर हो, यही हुनुहुन्छ अहिले। हामीले जनजाति आदिवासी दिवस मनाउँदै आयौँ। तर अहिले विडम्बनाको कुरो यहाँ दाङ जिल्लामा आदिवासी जनजातिले पनि यो के अरे दिवस मनाएको देखिनँ। त्यसले गर्दाखेरि आज हामीले मनायौँ र हामी कसले मनाउँदैछौँ, किन मनाउँदैछौँ भन्नेतिर म जाँदिनँ। त्यसको बारेमा हाम्रो प्रमुख अतिथिले चाहिँ भन्नुहुनेछ। हामी चाहिँ यो नेसनल रिपब्लिक नेपालले किन मनायो भन्ने खालको कुरामा म जाँदिनँ, उहाँले भन्नुहुनेछ। अब म गएँ। अब हामी मूलवासी दिवस किन मनाइन्छ भन्दाखेरि अन्तर्राष्ट्रियले घोषित गरेको अनुसार चाहिँ मूलवासीहरू भनेको जल जमिन जङ्गलको मालिक हो, त्यो देशको मालिक हुन्छ, प्रथम मालिक हुन्छ र उनीहरूको अधिकार हुन्छ। उनको अधिकार नलिएर, अधिकारलाई प्रयोग नगरेर राष्ट्रले आफ्नो अधिकार लाग्न पाउँदैन। तर नेपालमा चाहिँ विडम्बना कुरा के छ भने नेपालको चाहिँ सरकारहरूले मूलवासीलाई हामी अधिकार दिन्छौँ भनेर अन्तर्राष्ट्रियमा चयन गरेर आएको छ। गिरिजा प्रसाद कोइरालाको पालामा नै मैले मेरो देशका मूलवासीहरूलाई चाहिँ सारा हक र अधिकार अस्तित्व मैले प्राप्त गर्नेछु भनेर चयन गरेर आयो। तर यहाँ आएर चाहिँ उहाँले चाहिँ त्यो गर्नु भएन र अहिलेसम्म चाहिँ कार्यान्वयन छैन। हामीलाई छैन जनजाति आदिवासी भनेर एउटा चाहिँ कोल्लो फाल्ने चाहिँ काम भइरहेछ। आरक्षण भनेर छुट्याइदिन्छ होइन, कोटा भनिदिन्छ। त्यो भनेको त के हो भने एउटा चाहिँ नि बाहुरियालाई अथवा एउटा चाहिँ तपाईँको आफ्नो घरमा भाडामा राखेको मान्छेलाई अथवा आफैले एउटा लेबर बनाएर उसलाई काम दिएको जस्तै हो। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ आपत्ति यो हो। त्यसले गर्दा अब यो कुरा हामीले सूक्ष्म अध्ययन गर्दाखेरि के रहेछ भन्दाखेरिमा जबसम्म मूलवासीहरूले आफ्नो हक र अधिकारका लागि आफै सङ्घर्ष गर्दैन, आफैले त्यो जेनेभा कन्भेन्सनले दिएको ILO 169ले दिएको त्यो चिजलाई अध्ययन गरेर हामीले नै आफै नेतृत्व गर्दैनौँ, तबसम्म हामीले त्यो पाउने रहेनछौँ भन्ने खालको कुरा बुझेका छौँ। त्यसले गर्दा यहाँले यो कुरा बुझ्नुपर्छ। र अहिलेसम्म हामीले चाहिँ नेपालमा मूलवासीको अधिकार पाएको छैन होइन। खास मूलवासीले अधिकार पायो भने के हुन्छ भन्दाखेरि यहाँका तपाईँको फ्याक्ट्री छ नि, यहाँ दुई तिनवटा तपाईँ फ्याक्ट्री, यहाँ यो सिमेन्ट फ्याक्ट्री छ, यो पनि मूलवासीलाई नसोधिकन, मूलवासीले अथराइज नदिइकन खोल्न पाउँदैन।
तर तपाईँ हामी मूलवासीलाई सोध्ने त छ नि, कहाँ छ कहाँ छ, तपाईँको त फलानालाई बेचिसक्यो, मूलवासीलाई थाहै छैन, होइन? त्यसैले गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भने मूलवासीहरूको हक र अधिकारलाई बुझ्नुको लागि आज यो मूलवासी दिवस मानेको हौँ। र अब नेपालको सरकारले मूलवासीहरू छ भन्दैन, जनजाति आदिवासी छ भन्छ। जनजाति आदिवासी पछाडि परेका अशिक्षित असभ्यहरू हो, यिनीहरूलाई चाहिँ कोता दिनुपर्छ भनेको कारणले हामी पछि परेका हौँ र हामीले पनि नबुझेर त्यसैमा नै अल्मलियाको कारणले नै हामी त्यहाँ लडमरिराखेका छौँ अथवा हराइराखेका छौँ। त्यसैले गर्दाखेरि अब बिस्तारै बिस्तारै मूलवासीको अधिकार प्राप्त गर्नुको लागि हामी अगाडि बढ्नुपर्छ, एकता हुनुपर्छ भन्न चाहन्छु। र यति भन्दै हाम्रो पछाडि धेरैभन्दा धेरै हाम्रो केन्द्र कार्य समितिहरूले नै प्रश्न पार्नेछन्, मैले छुट्याएको कुराहरू यहाँले भन्नुहुनेछ भन्दै मेरो दुई शब्द भन्न यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय मूलवासी।